हुँदै गइरहेछ खोला चाहिँ। हो नि, त्यो बाटो नछोरिकन सिधै जानु त ठ्याक्कै पुग्नुहुन्छ।
यो पर मेन रोड भेट्छ होला होइन?
हजुर भेट्छ, मेन रोड भेट्छ। Hi, this is RK, welcome back to my channel. सबलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। आज यसो घुम्दै फिर्दै हिँडेको हामी, पानी परिरहेको छ, पुरै पुरै पानी परिरहेको यहाँ, कस्तो डेन्जर पानी परिरहेको। त्यही पनि हामी यहाँ आइसकेको छौँ नयाँ भिडियोको साथमा। यहाँनिर हेर्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। तपाईँहरूलाई म अन्तिमसम्म देखाउने छु कि म त हिँड्दै फिर्दै आएको थिएँ यहाँनिर, अनि यहाँ आउँदा आउँदै चाहिँ यत्रो बाढी देखेँ कि मैले, अनि बाढी देखेर यसो खिच्नु मन लाग्यो, माथिपट्टि पुरै डुबान पारिरहेको छ क्या, तलपट्टि हेर्न जानु पऱ्यो के रहेछ भनेर। तपाईँहरू भिडियोसँगै हामीसँगै रहनु होला, हामी अन्तिमसम्म देखाउनेछौँ। हेर्न सक्नुहुन्छ खोला अझै बढ्दै गइरहेको छ, तलपट्टि के छ भन्ने कुरा मात्र हो। हामी चाहिँ पुरै पानीमा रोजी रोजी रोजेर गइरहेछौँ। पानी पुरै सर्लखै भिजिरहेको छ, पानी त्यही पनि यति ठुलो पानी आइरहेको कि त्यो यहाँनिरबाट हेर्न सकिन्छ पानी कत्रो ठुलो आइरहेको छ भनेर। आकाशबाट पनि आइरहेछ, खोलाबाट पनि आइरहेछ क्या, चारैतिरबाट समुद्र पानीहरू पुरै बगिरहेको छ यहाँनिर। यहाँ माथिबाट यो बाढी आइरहेको फाइदा उठाएर मान्छेहरूले चाहिँ माथिबाट फोहोरहरू फाल्दै गरिरहेछन् क्या। यो चाहिँ ह्याबिट नराम्रो के। यहाँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो पानी आएको छ, यति ठुलो लहर के, यो झोलुङ्गे माथि यो माथि छ कि यो पुल, यो पुललाई सुद्धा छुन लागिसकेको छ कि पानीले। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यस्तो भयङ्कर ठुलो पानी आएको छ, यति भयङ्कर ठुलो पानी आएको छ कि यहाँनिर हेर्न सक्नुहुन्छ पुरै माथिपट्टि त पुरै डुबान परिरहेको के। यहाँनिर यो सबै यो विष्णुमती खोला हो, यो पुरा माथि माथिसम्म आएको छ के। धन्न यो वालले चाहिँ यो वालले चाहिँ छेकिरहेको भएर यो भित्रपट्टि पानी आउन पाइरहेको छैन, नभए त यहाँ भित्रपट्टि पुरै आउने रहेछ कि पानी। हेर्न सक्नुहुन्छ यस्तो बबाल यस्तो डेन्जर पानी आइरहेको छ। हामी अझ तलपट्टि हेर्न जाँदैछौँ। आम्मा खोला हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो भयङ्कर खोला छ कि ओ हो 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 हो। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ विष्णुमती खोला है साथीहरू, नझुक्किनु होला, यो विष्णुमती खोला यहाँनिर हेर्न सक्नुहुन्छ यति ठुलो छ, यति ठुलो आइरहेछ कि। अहिले म ठ्याक्कै किनारमा छु। डेन्जर पारेको खोला त छेउछेउसम्म आइसकेको छ कि, माथिसम्म आइसकेको रहेछ खोला पुरै। उता माथि चौमतीकोतिर पनि हेर्न आएको, उता पनि पुरै डुबान पारिरहेको क्या। ए पुरै हेर्न सक्नुहुन्छ। आम्मा कति ठुलो पानी आयो क्या। मोबाइल बिग्रेला पनि डर भयो। ल यो त नानी कहाँ पानीबाट आयो, डर नभए कि। माथि माथिसम्म आइसकेको रहेछ पानी यहाँनिर चाहिँ। तल गएर हेर्नु पऱ्यो के रहेछ भनेर अवस्था। यो पानी अझ बढ्दै गइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो डेन्जर पानी परिरहेको क्या यहाँनिर चाहिँ। प्रत्येकचोटि पानी पर्दाखेरि यो पुरै डुबान पर्छ कि, उतापट्टि भित्र पसिसकेको छ पानी, फाल्दैछ नि त्यहाँ। ल है साथीहरू, बाढ आएको अवस्था है यहाँ। यो चाहिँ ठ्याक्कै चौमतीमा बाढ आइरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो भयङ्कर खोला आइरहेको छ कि। ल है चौमतीमा चाहिँ बाढ आएछ अहिले, भर्खरै आएको रे, अझ ठुलो हुँदै गइरहेछ खोला चाहिँ। मान्छे यहाँ तर्दैछन्। कत्रो आएको त है। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरू, यो पुरै बाढ आएको छ र यहाँ बाटो अहिले छेकिरहेको अवस्था छ। म यहाँ भर्खर आइपुगेको थिएँ, यसो हेरेको त पुरै जलमग्न भइरहेको रहेछ यहाँ। म कत्रो पुरै वरिपरिको अझै पानी बढ्दैछ के अरे, अब कहाँसम्म बढ्ने कुरा छ हेर्न सक्नुहुन्छ।
खोला हो कि अब यो के हो भन्ने कुरा छ। मान्छेहरू त्यहाँ रेलिङ समाउँदै चढ्दैछन्। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो ठ्याक्कै उता पारिपट्टि चाहिँ पुरै उ गरिसकेको छ, डोरी बाँधिसकेको अवस्था छ। किनभने यो यता र उताबाट बाइकहरू गाडीहरू हिँड्छ अनि त्यहाँ खाल्टा खाल्टी पर्छ, मान्छेहरू ऊ हुन्छ भनेर गरिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यो पुलभन्दा माथि आउनु लागिसकेको छ, यो अलिकति हाइटमा छ पुल। यहाँ खोला त दुईतिरको पुरै बाटोहरू ओगटिसकेको छ, यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ चामती भन्ने ठाउँ है यो। अनि यहाँनिर पछाडिपट्टि पनि यत्रो खोला आइरहेछ क्या, यहाँ हेर्न सक्नुहुन्छ यो यत्रो खोला छ क्या। अब यो तलपट्टि झन् कत्रो ठुलो होला भन्ने सोच भयो क्या मलाई। अब तलपट्टि चाहिँ हेर्न मन लाग्यो। म त आइरहेको थिएँ आफ्नो सुरुमा आइरहेको, खोला यत्रो भएर रहेछ क्या। माथिबाट के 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 बगाएर ल्याउँदैछ, अझै बढ्ने क्रम अझै जारी नै छ यो चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चौमतीको यो जुन बिच भाग छ, यो चाहिँ दुईतिरको छेउछाउ सबै कभर गरिसकेको छ पानीले। यहाँनिर चाहिँ खोला अझै बढ्ने क्रम जारी नै छ। उता पानी फाल्ने सुरु भइसकेको छ। उता कोठातिर पानी छिर्न लागिसकेको रहेछ, छिरिसक्यो भनौँ न। अब यता पनि छिर्न सम्भावना केही बेर लाग्दैन छिर्नलाई, किनभने पानी यो बढ्ने क्रम अझै जारी नै छ। अघि त्यहाँनिर थियो, यो पुरै कभर गरिसकेको छ यहाँनिर। बाढले अब चाहिँ सुरु गर्यो। यो भर्खर आएको हो र बाढ? ए डुबान पऱ्यो ल। अब डुब्न सुरु भइसकेको रहेछ, अझै आउँदो रहेछ, पानी बढ्दै रहेछ। अगाडि बाटो बन्द छ, त्यही पनि गयो त। बाढी आयो, बाढी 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 गयो त यार। त्यो बुढो त डेन्जर रहेछ त यार, त्यो बुढो त। अझ यहाँ बढ्दै रहेछ खोला।
त्यो पुलबाट यता चढियो।
त्यहाँबाट चढ्नु भयो?
यता गएको भए हुन्थ्यो।
ए हेर्नु न पुरै यहाँ डुबान।
पुलबाट यस्तो आएको क्या।
ए उताबाट आउनुभयो तपाईँ?
यताबाट जाँदैन?
जान्छ, ऊ त्यो बाटो आउनु हो नि, त्यो बाटो नछोरिकन सिधै जानु त ठ्याक्कै पुग्नुहुन्छ।
यो पर मेन रोड भेट्छ होला होइन?
हजुर भेट्छ, मेन रोड भेट्छ। आमामा, यहाँ हेर्न सकिन्छ। आमामा खोला त के हो, सबै बगाएर ल्याइरहेछ त। के त्यो मन्दिर हो कि? हो त रहेछ त, मन्दिरको के भाग बगाएर ल्याएछ। यहाँबाट हेर्न सकिन्छ, है खोला बढ्दै गइरहेको छ, अझै डेन्जरस भइरहेको रहेछ खोला त। यो एरिया त जहिले डुबान परेर हुन्छ, डुबान परेछ कि यो चाहिँ। यहाँनिर हेर्न सकिन्छ यस्तो डेन्जर, त्यो चाहिँ के बगाएर ल्याएको त्यो पुरा डुबाइसकेको छ। उता यतापट्टि ललितपुर हेर्न सक्नुहुन्छ। म हेड अब खोलाको छेउछाउको मान्छेहरू चाहिँ अलि सतर्क रहनु होला, किनभने पानी परेको परेछ, अझ 2-3 दिन अझै पर्छ पानी। त्यही भएको कारणले छेउछेउमा चाहिँ नबसिदिनु होला। अझै बढ्दै गइरहेको छ यो खोला, हेर्न सक्नुहुन्छ। यहाँबाट हेर्न सकिन्छ यता काठमाडौँको पारिपट्टि र यो ललितपुरको पारिपट्टि, यता ललितपुर भयो, यतापट्टि काठमाडौँ पुरै डुबानमा छ। अनि यहाँ माथि माथि आइसकेको छ पानी पनि। यहाँ हेर्न सक्नुहुन्छ पुरै चौतारालाई शुद्ध कब्जा गरिसकेको छ यहाँ भयो। अनि त्यसपछि स्कुलको एरियामा शुद्ध पानी पसिसकेको छ। त्यो चाहिँ उता मन्दिरपट्टि भएको, यता काठमाडौँ एरिया भयो, यता ललितपुर भयो, यता पनि काठमाडौँ नै पर्छ, तर दुईतिरै डुबाएको छ। यो चाहिँ तपाईँको स्कुल हो, यो श्री कुलेश्वर सेकेन्डरी स्कुल हो। यो स्कुलभित्र शुद्ध पानी छिरिसकेको छ कि तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ। यो सबै सुक्काउनु पर्ने, यहाँ शुद्ध पानी आएको छ है, पानी सबै। अनि यो स्कुल एरियाभित्र पानी पुरै छिरेको छ कि यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँबाट हेर्न सकिन्छ। हामी चाहिँ ठ्याक्कै यो के अरे ललितपुर र काठमाडौँलाई जोड्ने यो कुलेश्वरको पुलमा बसिरहेको छौँ अहिले। पानी त अझै डेन्जरै परिरहेको के अरे। यहाँबाट हेर्न सकिन्छ। आमा उता पारिपट्टि चाहिँ यो काठमाडौँको यो जुन एरिया जुन छ टेकुको एरिया चाहिँ पुरै डुबाइसकेको छ माथिसम्म। अनि यता ललितपुरको एरिया पनि पुरै डुबाएको रहेछ। हामी चाहिँ यतातिर डुबान हेरेर होइन दाजु, पानी पुरै डुबाएको छ, डुबान हेरेर हामी चाहिँ यहाँबाट यता ललितपुर एरिया र यताको एरिया पुरै डुबाइसकेको छ। पानीलाई नाइ भन्दै पनि, पानीलाई यताउति गर्दै पनि हेर्दैछौँ हामी। यहाँ मान्छेहरूको भिड चाहिँ यहाँ ताती लागिरहेछ। तलपट्टि अझै उता तलपट्टि पनि पुरै डुबान पारिसकेको रहेछ। अब यो तरकारी बजार के छ भन्ने कुरा छ यहाँनिर। यो तल बल्खुको तरकारी बजार गयो भने त्यो के होला भने अझ बढ्दै गइरहेको छ खोला चाहिँ। खोला यो चाहिँ बल्खुको अवस्था है, पुरा बस्ती पुरै डुबाइसकेको रहेछ। यता यो के अरे यो जुन बाटो थियो, यो बाटो थियो, बाटोमा सुद्धा पानी बगिरहेको छ अहिले। यति यो अरूभन्दा यो बस्तीहरू चाहिँ के हुने भन्ने कुरा त भइसक्यो क्या, पुरै बस्तीमा पानी छिरिसकेको अवस्था। यो अब यो तरकारी बजार चाहिँ के छ मान्छे आमामा खोला त खोला साथीहरू पानी देखेर चाहिँ तनाव हुने अवस्था आइसकेको छ। यति ठुलो यति ठुलो खोला भइरहेको छ कि डरै लाग्ने खालको छ। यहाँनिर हेर्न सक्नुहुन्छ त यो पुरै बस्ती नै डुबाइसकेको छ कि यहाँनिर यो जुन सुकुम्बासी बस्ती भनिन्छ यो चाहिँ यहाँ बल्खुको हो। यो चाहिँ यो खोला छेउमा घर बनिएको छ, पुरै डुबान परिसकेको छ क्या। त्यही भएर साथीभाइ इष्टमित्रहरू छेउछेउमा को को बस्नु भएको छ एकदम सतर्क अपनाउनु। 4 दिनसम्म अझै लगातार यत्तिकै पानी पर्ने हो अरे भन्ने मौसम विभागको अनुमान छ। यो बल्खुको खोला हो, यो बल्खुको पुल हो, यो पुरा माथि माथि सतहसम्म आइसकेको छ। यहाँ हेर्न सकिन्छ पुरै उता डुबान परिसकेको छ कि। यहाँनिर हेर्न सकिन्छ पुरै बल्खु एरिया पुरै डुबान पारिसकेको छ। उता हामी जाँदैछौँ। यो चाहिँ बल्खुको एरिया हो। यो बस्तीबाट मान्छे निस्के कि निस्केनन् भन्ने कुरा मात्र छ। यो पुरा उताको पेट्रोल पम्प सुद्धा पुरै डुबाइसकेको छ। अनि पानी यो काठमाडौँको र ललितपुरको एरिया दुवैतिर पानी भरिभरो भइसकेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो यहाँ हेर्न सक्नुहुन्छ, यो बस्ती यो सबै सुकुम्बासी बस्ती हो। यो पानी यति यति आइसकेको छ कि हेर्न सक्नुहुन्छ। यहाँनिर डरै लाग्ने भइसकेको रहेछ। त्यही पनि यहाँ बस्ती हट्दैन त यो। यहाँको मान्छे निस्क्यो कि निस्केन? ए अब देखाउँछु है तपाईँलाई, कस्तो डेन्जर। यहाँनिर हेर्नु हुन्छ त्यो घरको छाना छानासँग आइसकेको रहेछ त पानी चाहिँ। भनेपछि माथि पनि डुबायो, तल पनि डुबायो।
यो त यो के अरे सुकुम्बासी बस्ती हो। यो सुकुम्बासी बस्तीहरू चाहिँ पुरै माथिको छाना छानामा आइसकेको रहेछ पानीहरू। यहाँनिर मान्छेहरू चाहिँ हेरिराख्नु भएको छ। यहाँनिर छ माथिबाट पुलबाट यहाँनिर हेर्नुहोस्, यो पुरै सुकुम्बासी बस्ती हो यो। अनि उतापट्टि पेट्रोल पम्प छ, त्यहाँ पेट्रोल पम्पमा शुद्ध पानी छिरिसकेको छ है। बिग्रिनेछ फेरि, अझ बढ्ने क्रम जारी नै छ यो पानी। अब अरू भन्दा ऊ त्यो साझा पेट्रोल पम्प त्यस्तो ठाउँमा पेट्रोल पम्प बनाएको छ। अनि यहाँनिर अब के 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 बगाएर लिएर छ क्या।
कहाँ महिलाको
राइट, आमा
फेरि यस्तोमा पऱ्यो भने के होला? त्यो बढ्दैछ नि मामा, बढिरहेको
पानी रोकेको छैन भने बढिहाल्छ नि, बब्बाल आउने
यो अझै बढ्छ, माथि बवाल पानी परिरहेको, यो त कहाँ छोड्छ, अझै बढ्ने होला छ यो।
के घरको सामानै बगाएर ल्यायो क्या? लौ न यो माछालाई कता पसलतिर थापेर सामानै बगाएर
यो घरको सामान के के बगाएर थाहा नै छैन क्या, माथि यस्तो डेन्जर पानी परिरहेको,
यो त अनि भोलि बिहानसम्म त पुर्छै क्या
भोलि होइन 4 दिनसम्म पर्छ त्यो पानी।
यो पुर्छ होला यो त।
यो अस्ति पानी परेर एकजना मरेको थियो, यहीँबाट मऱ्यो नि त, पानीले उ गरेर
एकजना मरेको थियो हो।
पगार
बगाएर भनौँ, बगाएरै भनौँ न। ल कस्तो मूर्ख मान्छे चाहिँ मूर्खै रहेछ कि त्यो, त्यत्रो पानी छिरेर कहाँभित्र गयो होला त्यो?
अहिले त यहाँ मान्छे बसिरहेन होला नि।
ऊ यहाँ बस्तीभित्र गयो कि ऊ? ले
मुलाहरूले गर्दा देश बिग्रियो।
अहिले छोटो भयो भने कस्तो हुन्छ होला
पानी अझ बढिरहेको यहाँ बढिरहेको छ, मूर्ख तरिकाले गएको क्या त्यो।
यो पुल छुने चान्स त हुँदैन होला।
छुन सक्छ, अस्तिको उसमा त छोएको थियो,
पुल माथि माथि नै आएको थियो।
माथि त आएको थिएन, त्यहाँ तल देउसोमा आएको थियो।
कति बज्यो त?
हजुर राइट, यो चाहिँ बल्खु बजार है, बल्खु बजार तरकारी बजार माथि माथि आइसकेको छ यहाँ पनि। यहाँनिर यो जुन हो थियो त यो बल्खु तरकारी बजारको यतापट्टि पार्किङ गर्ने ठाउँ थियो, पार्किङ सबै डुबाइसकेको रहेछ है। अलिकति बाँकी छ, यहाँ माथि पानी बढ्दै गइरहेको छ अझै, यहाँ हेर्न सकिन्छ। अनि मान्छेहरू हेर्नेको गाडी आउने क्रम जारी छ, अनि पानी पर्ने क्रम पनि जारी नै छ। यस्तो डेन्जर पानी आइरहेको छ क्या, माथि माथि पुगिसकेको छ। अब भन्न सकिँदैन यो बल्खुको तरकारी बजार पनि छिर्छ भने भन्न सकिँदैन यो, किनभने यो पार्किङदेखि लिएर सबै डुबान पारिसकेको छ। अनि यहाँनिर एउटा ठुलो गाडी रहेछ, गाडीको पाङ्रा आधीभन्दा माथि आइसकेको रहेछ, पानी पुरै डुबाएको छ। तल झन् के होला हालत भन्ने कुरा छ। यहाँनिर हेर्न सकिन्छ होला, पुरै डुबान पारेछ सर।